नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
कंग्रेस एमालेका शीर्ष नेतासहित बालुवाटारमा बैठक, मन्त्री फेर्नेदेखि प्रदेश सरकारसम्मका विषयमा छलफल। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्न सांसदमाथि मन्त्री अधिकारीको दबाव।
दुई दिनदेखि तनावग्रस्त कैलाली कारागार सशस्त्र प्रहरी परिचालन गरी नियन्त्रणमा लिइयो। विवादित कैदीलाई स्थानान्तरण। आर्यघाटमा शवबाट मासु निकालेको आरोपमा दुईजना पक्राउ।
दिवंगत आफन्तको सम्झना गर्दै काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा गाई जात्रा पर्व मनाइयो। राजनैतिक नेतृत्वमाथि हास्य कलाकारको तीखो व्यङ्ग्य।
युक्रेनलाई रुससँगको शान्ति वार्तामा समावेश गराउन युरोपेली देशहरूको दबाव। ट्रम्प र पुटिनको भेटअघि फ्रान्स र बेलायतले बढाए सक्रियता। गाजा कब्जा गर्ने इजरायली निर्णयपछि आक्रमण तीव्र।
र एएफसी अन्डर 20 महिला एसियन कपमा छनौट हुने नेपालको सपना अधुरै। नेपालमाथि गोलको वर्षा गर्दै उत्तर कोरिया छनौट। अपेक्षा गरे भन्दा धेरै गोल खाएको प्रशिक्षक गुरुङको प्रतिक्रिया।
अब समाचार विस्तारमा। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्री फेरबदलबारे नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको भेटमा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा तथा एमाले उपाध्यक्ष, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री तथा कंग्रेस नेता रमेश लेखक सहभागी थिए। भेटमा सहभागी एक नेताका अनुसार सरकारको काम प्रभावकारी नभएकाले कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरू बदलेर नयाँ मन्त्री नियुक्त गर्ने प्रस्ताव प्रधानमन्त्री ओलीले बैठकमा गर्नुभएको थियो। ओलीको प्रस्तावमा देउवाले भने पार्टीभित्र समीकरण मिलाउन अप्ठ्यारो हुने बताउनु भएको थियो। एमाले सरकार गठन भएपछि दुई मन्त्री परिवर्तन गरिसकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता परिवर्तन भइसकेका छन्। भट्टराईका स्थानमा रघुजी पन्त र गुप्ताका ठाउँमा भगवती नेउपाने मन्त्री बनेका छन्। नेपाली कंग्रेसले बागमतीमा मुख्यमन्त्री परिवर्तन गरे पनि आन्तरिक विवाद भने समाधान भएको छैन। संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट बहादुर सिंह लामालाई हटाएर उहाँको स्थान इन्द्र बानियाले लिए पनि किचलो सकिएको छैन। नवनियुक्त मुख्यमन्त्री बानियाले विश्वासको मत लिने समय नजिकिँदै गएपछि बहादुर सिंह पक्षले पूर्व सहमति कार्यान्वयन हुनुपर्ने अडान राखेको छ। सभापति शेरबहादुर देउवाको उपस्थितिमा बानिया र लामा बीच सहमति बनेको बहादुर सिंह लामा पक्षका सांसदको दावी छ। बैठकमा यसबारे पनि छलफल भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भूमि सम्बन्धी विधेयकमाथिको दफावार छलफलमा सांसदमाथि नै खनिनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलका क्रममा मन्त्री अधिकारीले सांसदहरूले पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। विधेयकका केही प्रावधानमा सांसदले फेरि प्रश्न उठाएको प्रति उहाँले आपत्ति जनाउनुभयो। सिरानको विषयलाई पुच्छारको विषयसँग जोडेर विवाद सृजना नगर्न समेत उहाँले आग्रह गर्नुभयो। मन्त्री अधिकारीले विधेयकमाथि व्यवस्थित छलफल हुन नसकेको भन्दै असन्तोष व्यक्त गर्नुभएको छ।
जुन जुन कुरो राख्ने अस्ति सहमति हामीले गरेका थियौँ अथवा मन्त्रालयले सहमति गरेको थियो, यो कुरो स्वीकार्छौँ भनेको थियो, अनि त्यसैको आधारमा हामीले यहाँ अहिले लिएर आएका छौँ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यस कारण अहिले हाम्रो विज्ञ प्रतापजीले भन्नुभयो नि, कहाँ के छ कसो छ भन्ने कुरो त अब त्यो कुरोलाई याद गरेरै मन्त्रालयले ल्याएको छ। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेरो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि। यतातिर हाम्रो ध्यान जाओस् भन्ने मलाई लाग्छ। अनि एक ठाउँको अर्कोतिर जोड्ने काम पनि नगर्नको निम्ति मैले मान्यजीहरूलाई अनुरोध गर्छु।
नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरले भूमि सम्बन्धी विधेयकको भाषा अस्पष्ट भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विधेयकका कतिपय प्रावधानमा घुमाउरो भाषा रहेको भन्दै सबैले बुझ्ने गरी स्पष्ट र सरल भाषामा लेख्न आग्रह गर्नुभयो। उहाँले विधेयकको भाषामा स्पष्टता नहुँदा कानुनी दुविधा उत्पन्न हुने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ।
त्यसको सीमाङ्कन होला, जग्गाको सीमाङ्कन भित्र उसले चाहिँ कुन किसिमको इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने हो, अनि सीमाङ्कनको अख्तियारी नदिकन उसले कहाँ गएर चाहिँ बनाउला? खै अब यो त जरुरी छ, निर्माण गर्दाखेरि जरुरी चाहिँ छ बनाउनु पर्ने EIA र चाहिँ। त्यसैले यो अलिकति गज्याङ गुज्याङ जस्तो चाहिँ भयो। यसलाई चाहिँ अलि स्पष्टैसँग सबैले थाहा पाउने गरी के त पहिल्यै हदबन्दी भन्दा यो तेरो भयो भयो भनेर भनेपछि उसले चाहिँ त्यहाँ ओगटेर उसले चाहिँ आफूले त्यो भित्र विस्तृत चाहिँ अध्ययन गर्छ र चाहिँ डिपिआर तयार गर्छ र चाहिँ वातावरणीय प्रभावको पनि उसले अध्ययन गर्छ, कुन किसिमको इन्फ्रास्ट्रक्चर बनाउने हो, कुन किसिमको उसले व्यवसाय चलाउने हो। त्यसैले अलिकति चाहिँ यो अलि भाषा चाहिँ मिलाउनै पर्ला जस्तो चाहिँ लाग्छ।
सांसद बलायरले घुमाउरो भाषाका कारण भविष्यमा कानुनी दुरुपयोग हुन सक्नेतर्फ पनि सचेत गराउनुभयो। राष्ट्रिय राजनीतिमा चर्चामा रहने सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले गालीमै रमाइरहेका छन्। पार्टीको कार्यकारी पदमा रहेर पनि देखिने गरी काम गर्न नसकेको आरोप खेपिरहेका उनीहरूमा ठोस एजेन्डाको कमी देखिन्छ। फलस्वरूप कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त कहिले आफ्नै गठबन्धन सरकारलाई गाली गरेर दिन कटाइरहेका उनीहरूको सोच भाइरल हुने प्रवृत्तिभन्दा माथि उठ्न सकेको छैन। एक रिपोर्ट।
कहिले घण्टी काङ्ग्रेस त कहिले भाउजू विरुद्ध भिड्न सक्ने उपमा पाएका नेता हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। हुन पनि उनी कुनै बेला आफ्नै सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीका साझा पात्र समेत बनेका थिए। यही ओजका कारण ओलीले उनलाई उच्चस्तरीय राजनीतिक संयन्त्रमा समेटे भने थापा स्वयं पनि देउवा गुटको उत्तराधिकारी बन्ने दौडमा थिए। यही कारण डाक्टर आर्जु राणालाई मन्त्री स्वीकारेका उनी यो समीकरणको सहमति आफूले नै गराए झैँ गरी प्रस्तुत हुन थाले। त्यो त्यही समय थियो जति बेला उनले उठाएको एजेन्डा सफल भएको थियो। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको जेल यात्रा निश्चित जस्तै भएको अवस्थामा सभापति देउवाले नै यो मुद्दालाई सफलतामा पुर्याएको भन्दै थापाको प्रशंसा समेत गरेका थिए। रवि जेल गए, ओलीले मतलब गर्न छोडे, देउवाले उत्तराधिकारी बनाउन चासै देखाएनन् अनि धेरै बोल्ने बानीले सरकारका हरेक काण्डलाई लिएर सबैले उनलाई पेल्न थाले। खाइ नपाई छालाको टोपी लाईको अवस्थामा पुगेपछि थापाले सरकारलाई नै गाली गर्ने बाटो समाते। न त उनी सरकार ढाल्न सक्ने अवस्थामा छन्, न त आफ्नै सभापतिलाई गलाउन, न नयाँ एजेन्डा छ, न त रवि जेल पुग्दैमा ओह्रालो लागेको आफ्नो राजनीतिक छवि सुधार्न सकेका छन्। फलस्वरूप हत्तु हैरान भएका उनी अहिले देउवा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए आफू सबैभन्दा खुसी हुने अभिव्यक्ति दिएर पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्।
मेरो सभापतिको प्रेजेन्समा भनेको छु, नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन यो।
यस्तै अवस्था अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि छ। आफ्नै पार्टीबाट लगेका नेताहरूलाई सांसद बनाउन सफल रवि लामिछाने मिसन 84मा हाबी हुने हुन् कि भन्ने एकातर्फ डर छ भने अर्कातर्फ एमाले सरकार चलाउँदै बदनामीको घानमा काङ्ग्रेसलाई नै हालिरहेको छ। तर न उनी सभापतिलाई यो कुरा सम्झाउन सक्छन्, न त लाजले सरकारलाई पूर्ण रूपमा बोक्न नै सक्छन्। फलस्वरूप उनी पनि गगनकै शैलीमा सरकारलाई गाली गर्ने, जीवी राई कहाँ छन् भनेर खोज्ने र घुमाई फिराई रविलाई नै गाली गरेर रमाइरहेका छन्। जबकि आफ्नै पार्टीका नेता रमेश लेखक गृहमन्त्री छन् र सत्तामा काङ्ग्रेस निर्णायक शक्ति हुँदा उसले चाहेमा नहुने केही छैन। यही कारण नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदबाट एमाले र काङ्ग्रेसमाथि प्रश्न उठाउँदै कहिलेसम्म लोकप्रियतावाद देखाएर उम्किने भन्दै प्रश्न गरे, जसको जवाब दिने अवस्थामा शर्मा नरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेले यसलाई अस्तित्वको डरको संज्ञा दिएका छन्। ख्याल ख्यालमै 2084को चुनावमा बढारिने डरले उनीहरू बरबराउन थालेको टिप्पणी गर्दै वाग्लेले आफूले गाली नगर्दा पनि उनीहरू गाली गलोजमा उत्रिनु अनौठो भएको बताएका हुन्।
चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तीनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने, होइन, बेपत्ता गफ पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर, होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो, होइन। डर छ नि त 84को, होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइरह्यो हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि, होइन, यत्रो 2-2.5 वर्ष भयो, उहाँहरू किन बरबराउनुहुन्छ?
हुन त गत निर्वाचनमा गगन थापालाई जिताउन रवि लामिछानेले समेत भूमिका खेलेको खुलासा भइसकेको छ। यस्तो अवस्थामा नयाँ शक्तिको उदयले एकातिर पार्टी छोड्न नसक्ने र अर्कोतिर सधैँ नेतृत्वलाई गाली गरेर मात्र स्थापित हुन नसकिने अवस्थाले गगन र विश्वप्रकाश जस्ता नेताहरू प्रभावित हुने पक्का छ। उनीहरू अहिले सधैँ गफले मात्रै कार्यकर्तालाई भुलाउन नसक्ने र आफै जिम्मेवार पदमा बसेर प्रश्न मात्र गरेर उम्किन पनि नपाउने दोहोरो पेलानमा परेका छन्। यो क्षति युवा नेतृत्वको प्रयास र राष्ट्रिय एजेन्डाहरूमा बलियो बहसबाट न्यूनीकरण गर्न सकिने भए पनि उनीहरू त्यो दिशामा देखिँदैनन्। एजेन्डामा आधारित रचनात्मक राजनीतिभन्दा व्यक्तिगत आक्षेप र गालीगलौजको यो बाटोले उनीहरूको ओझ बढाउने भन्दा पनि उनीहरूलाई नै कमजोर बनाउँदै लगेको देखिन्छ। फलस्वरूप प्रतिस्पर्धीलाई निमोठ्ने उनीहरूको रणनीति अन्ततः आफैले खनेको खाल्डोमा आफै पर्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन।
अब बाँकी समाचार। सामाजिक सञ्जालको बढ्दो प्रयोग र विभिन्न प्रलोभनका कारण नेपाली समाजमा दिनानुदिन हत्या, हिंसा र बलात्कार जस्ता जघन्य घटनाहरू बढ्दो क्रममा देखिन्छ, जसले समाजलाई त्रसित र भयभीत मात्र बनाएको छैन, हरेकलाई शङ्काको नजरले हेर्नुपर्ने अवस्था बनेको छ। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा विभिन्न रहस्यमय र अचम्म लाग्दा घटनाहरू एकपछि अर्को गर्दै बाहिरिने गरेका छन्, जसले सिङ्गो समाज कुन दिशातिर गइरहेको छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। बढ्दो सामाजिक सञ्जालको प्रयोग, क्षणिक लोभ, उत्तेजना र छिटो धनी र सफल हुने सपनाका कारण पनि समाजमा एकपछि अर्को अपत्यारिला घटनाहरू घटिरहेका छन्। पछिल्लो समय घटेका यस्ता रहस्यमय घटनालाई यहाँ प्रस्तुत गरेका छौँ। घटना नम्बर 1, मान्छेको मासु बेच्ने पक्राउ। पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट मासु र हड्डीको चोरी हुने गरेको अनौठो घटना सार्वजनिक भएसँगै सबैलाई चकित पारेको छ। गत शुक्रबार पशुपति आर्यघाटमा काभ्रे बनेपा नौका राम साईको शव अन्त्येष्टिका क्रममा शव दहन भइसकेपछि एक टुक्रा मासु झिकेर अर्को व्यक्तिलाई रहस्यमय तवरले दिएको भन्दै घाटमा काम गर्ने गणेश ढकाल विरुद्ध मलामीले दिएको उजुरीका आधारमा प्रहरीले ढकाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा शवबाट मासु र हड्डी निकालेर मसान जगाउने अघोरी बाबालाई बेचिने गरेको तथ्य बाहिरिएको छ। शुक्रबार पक्राउ परेका ढकाललाई आइतबार अभद्र व्यवहारमा म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ। घाटमा काम गर्ने गणेशले मृतक साईको शवबाट मासु झिकेर जोगी जस्तो देखिने व्यक्तिलाई 500 रुपियाँमा बिक्री गरेको आरोप साईका मलामीले लगाएका छन्। त्यसमध्ये 100 रुपियाँ सहयोगीलाई र 400 रुपियाँ ढकाल आफैले राखेको उनीहरूको आरोप छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा जीवित मानिसबाट रगत र मासु सङ्कलन गर्ने कुरा सम्भव नहुँदा शवको मासु निकालिएको हुन सक्ने अनुमान छ। मानिसको नली खुट्टाको हड्डी देखाएर मसान जगाउने अघोरी बाबाले शव दहनको काम गर्ने घाटेसँग मिले मटो गरेको अनुसन्धानमा संलग्न प्रहरीको अनुमान छ। घटना नम्बर 2, ब्राभित्र कोकिन फेला। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्राभित्र कोकिन लुकाएर ल्याउने क्रममा 21 वर्षीय इमिली मिकाईले स्यान्टोस फरेरा पक्राउ परिन्। लागु औषध नियन्त्रण ब्युरोले उनको ब्राभित्र 1 किलो 950 ग्राम कोकिन लुकाइएको अवस्थामा फेला पारेको थियो। ब्राजिलबाट दोहा हुँदै नेपाल आएकी उनी भुटान जाने क्रममा 21 गते बुधबार पक्राउ परेकी हुन्। उनी विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम जिल्ला अदालत काठमाडौँबाट म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घटना नम्बर 3, कैदीको कब्जामा कारागार। चलचित्रमा देखिने दृश्य वास्तविकतामै घटेको छ। शुक्रबार कैलाली जिल्ला कारागारमा कैदीबन्दीहरूले कब्जा लिएर झडप हुँदा एकजनाको ज्यान गएको छ भने करिब 49 जना घाइते भएका छन्। 36 घण्टा बितिसक्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य पार्न नसक्दा हतियार सहितको प्रहरी कारागारमा पुगेको थियो। घटनापछि कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका थिए। झडपमा धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 49 जना घाइते भएका छन्। घाइते मध्ये गोदावरीका आयुष भट्टराईलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 2 जनाको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार जारी छ। अन्य घाइतेहरूलाई सेती अस्पताल मातहतकै कोरोना विशेष अस्पतालमा राखेर उपचार भइरहेको छ। 150 जना क्षमताको कैलाली कारागारमा करिब 700 जना कैदीबन्दीहरूलाई राखिएको छ। कैदीबन्दीले कारागार प्रशासन, मानवाधिकार कर्मी र नेपाल सरकारलाई बारम्बार सुरक्षा व्यवस्था र अवस्था मिलाउन माग गरे पनि व्यवस्था गर्दा अहिलेको अवस्था सिर्जना भएको मानव अधिकार आयोगले बताएको छ। घटना नम्बर 4, बेहोस बनाई मृगौला तस्करी। सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेललाई काठमाडौँबाट फकाई फुलाई सुनौली नाका हुँदै भारत पुर्याएर मृगौला निकालिएको विषयले पनि सबैलाई चकित बनाएको छ। गिरोहले काठमाडौँको जडीबुटीबाट खिलबहादुरलाई किर्तिपुर पुर्याएर स्वास्थ्य परीक्षण गरेपछि कलङ्कीमा खाजा र मदिरा खुवाएर 9 विषयमा खाना खुवाई सुनौली नाका हुँदै भारत पुर्याइएको थियो। भारत पुर्याइएका उनको गत साउन 9 गते मृगौला झिकिएको अनुसन्धानबाट खुलेको छ। राम्रो रोजगारीको प्रलोभन देखाएर भारत लगेको तर कामको पैसा माग्दा बेहोस बनाई मृगौला झिकेको खिलबहादुरले बताएका छन्। उनले आफू होसमा आउँदा काठमाडौँको कलङ्कीमा भएको बताएका थिए। खिलबहादुरले सुरुमा आफूलाई पोखराबाट अपहरण गरी भारत लगिएको भने पनि अनुसन्धानका क्रममा उनलाई काठमाडौँबाटै लगेको खुलेको छ। भुजेललाई भारत पुर्याएर मृगौला तस्करी गर्ने गिरोहका एकजनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले भुजेललाई भारत पुर्याउने र ल्याउने नुवाकोटका समीर परियारलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले एकजना व्यक्ति बराबर 50,000 रुपैयाँ कमिसन लिने गरेको खुलेको छ। स्रोतका अनुसार खिलबहादुर सहित अन्य 5 जना व्यक्तिलाई पनि भारत लगिएको आशंका गरिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटना नम्बर 5, 13 वर्षीय बालिका बलात्कृत। पश्चिम दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 8 माथिल्लो खाडा भन्ने ठाउँमा बिहिबार बेलुका 13 वर्षीय बालिका बलात्कारको शिकार भइन्। गाउँलेहरू भेला भएर तीज गीतमा नाच्दै रमाइलो गरिरहेको कार्यक्रममा पुगेकी 13 वर्षीय बालिका राति 12 बजे नाचगानपछि घर फर्किँदै गर्दा बाटोमा दुई युवाले लखेटी लखेटी कुटपिट गरी बलात्कार गरेको घटना बाहिरिएको हो। बलात्कार गर्नेमा सोही नगरपालिकाका 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारी हुन्। पीडित बालिकाका आमा बुवा रोजगारीको सिलसिलामा भारतमा छन्। पीडित बालिका स्कुल पढ्ने र घरको रेखदेख गर्ने गर्थिन्। शुक्रबार पीडित पक्षले प्रहरीमा किटानी जारी दिएपछि जिल्ला प्रहरी कार्यालय दैलेखले तत्कालै दुई आरोपितलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट म्याद थप गरिएको प्रहरी निरीक्षक लालबहादुर सुनारले बताए। बलात्कृत बालिकाको अहिले दैलेख अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC मा उपचार भइरहेको छ। घटना नम्बर 6, झुन्डिएको अवस्थामा भेटिन् सम्झना। गत फागुनमा प्रेम विवाह गरेकी कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 सिंहपालकी 18 वर्षीय सम्झना भट्ट आइतबार साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेको घटनाले पनि सबैको ध्यान तानेको छ। उनको हत्या भएको आशंका माइती पक्षले गरेका छन्। घटना अनुसन्धानका लागि उनका पति 24 वर्षीय पवन भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका DSP सागर बोहराले जानकारी दिए। यसअघि पनि सम्झनामाथि कुटपिट हुने गरेको र शरीरमा घाउचोट समेत देखिएको भन्दै माइती पक्षले हत्या भएको आरोप लगाएको छ। मृतक सम्झना कक्षा 12 मा अध्ययनरत थिइन्। पछिल्लो अनुसन्धानको क्रममा प्रहरीले पवनकी दिदीले त्यसलाई मार, अरू सबै जिम्मा मेरो भयो भनेर भोइस म्यासेज पठाएको भेटिएकाले घटना झन रहस्यमय र शङ्कास्पद बनेको छ। यहाँ प्रस्तुत यी प्रतिनिधि घटनाहरू केवल अपराधका तथ्याङ्क मात्र होइनन्, यो नेपाली समाजमा बढ्दो आपराधिक मानसिकता र मानवीय संवेदनाको क्षयीकरणको डरलाग्दो चित्र हो। छिटो धनी बन्ने लोभ, सामाजिक सञ्जालको दुरुपयोग, क्षणिक आवेग र कानुनी राज्यको कमजोर उपस्थितिले समाजलाई नै कहाली लाग्दो दिशामा धकेलिरहेको स्पष्ट हुन्छ। पशुपतिमा शवको मासुदेखि 13 वर्षीय बालिकाको अस्मितासम्म असुरक्षित हुनु, रक्षक भनिएकाहरू नै भक्षक बन्नु र राज्यका निकायहरू निरीह देखिनुले हाम्रो सामाजिक संरचना कुन हदसम्म भत्किसकेको छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
स्थापना कालदेखि नै विवाद र विभाग काटेर आएको राप्रपामा फेरि कलह उत्कर्षमा पुगेको छ। जेठमा राजतन्त्र फर्काउन भन्दै गरिएको निर्णायक आन्दोलनले राजा नफर्किए पनि राप्रपामा विभाजनको बिउ रोप्न भने निकै काम गरेको देखिन्छ। फलतः राजा फर्काउन चाहने पूर्व पञ्च र गणतन्त्र भाग खोज्ने पक्षबीच महाधिवेशन केन्द्रित संघर्ष सुरु भएको छ। एक रिपोर्ट।
राजा फर्काउने निर्णायक भनिएको आन्दोलनले एक बनाएको राप्रपामा फेरि किचलो सुरु भएको छ। पूर्व नवयुवराज हृदयेन्द्र शाहको सक्रियता अर्को आन्दोलनको मोड बन्न सक्ने भए पनि राप्रपाको आन्तरिक सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ। नेताहरू स्पष्ट कित्ताकाटमा उत्रिँदा पार्टी विभाजनकै बाटोमा पुगेको हो वा शक्ति हत्याउने महाधिवेशन केन्द्रित कसरत भन्ने चासो बढेको छ। हुन पनि यो विवादको प्रस्थान बिन्दु भने राजा फर्काउने आन्दोलन नै बनेको छ। आन्दोलनका संयोजक रहेका नवराज सुवेदीमाथिको कारबाही र असन्तुष्ट पक्षले निर्वाचन आयोग नै गुहार्दा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने आक्रामक बन्दै कारबाहीको क्रमलाई झन तीव्र पारेका छन्। अर्कोतर्फ पार्टी छोड्नेको संख्या पनि बढेको छ। यही बेला लिङ्गदेनले भने महाधिवेशन केन्द्रित तयारी सुरु गरेका छन्। नयाँ पुस्तालाई समेत आकर्षण गर्ने गरी संगठनदेखि सामाजिक सञ्जालमा उनले आक्रामक उपस्थिति देखाएका छन्। अध्यक्ष लिङ्गदेनको ब्रान्डिङका लागि एक समूह नै सामाजिक सञ्जालमा खटिएको छ।
राजेन्द्र लिङ्गदेन अब चामलको भात खान पहाडबाट तराई झरेको एउटा लिम्बूको छोरा मात्रै रहेन।
पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ।
राजेन्द्र लिङ्गदेन बिस्तारै एउटा आन्दोलन, विचार, संकल्प र लक्ष्य बनेको छ।
देश जोगाउने लडाईँ, धर्म जोगाउने लडाईँ, यो लडाईँमा एकचोटि उभिनु पर्ने बेला भयो।
राजेन्द्र लिङ्गदेन असीम पीडा र त्रासदीबाट उम्किँदै उम्किँदै उदाएको एउटा आम सपना बनेको छ।
देश छ, देशभन्दा माथि अर्को केही पनि छैन।
अरू ठूला पार्टी झैँ राप्रपामा पनि नयाँ र पुरानो गुटमा यो सङ्घर्ष केन्द्रित देखिन्छ। लिङ्गदेन आफैले नयाँ पुस्ता वा गणतन्त्र पछिको पुस्ताको नेतृत्व गर्छन्। उनको विपक्षमा भने पूर्व पञ्च समूह देखिन्छ। राप्रपा पक्षले नवराज सुवेदी जस्ता पाका नेताहरूको समूहलाई पञ्चको अन्तिम अवशेष भन्दै आगामी महाधिवेशन मार्फत बढार्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। हुन त राप्रपामा 2079 पुसदेखि नै कट्टर राजावादी पूर्व पञ्चको समूह र गणतन्त्र पक्षधरसँग घाँटी जोड्ने लिङ्गदेन समूहबीच विवाद सुरु भएको थियो। सरकारमा सहभागितालाई लिएर लिङ्गदेनमाथि प्रश्न उठ्यो। त्यसै क्रममा उनले गत वर्षको दशैंमा महामन्त्री धवल शमशेर राणालाई पार्टीको संगठन विभागबाट हटाएर बुद्धिमान तामाङलाई जिम्मेवारी दिए। त्यसपछि गत असार 25मा अनुशासन समिति संयोजकबाट नवराज सुवेदीलाई हटाएर रोशन कार्कीलाई जिम्मेवारी सुम्पिए। त्यसै दिन सगुन लावती प्रवक्ताबाट हटाइए। लिङ्गदेनका यी गतिविधिमा प्रश्न उठाएपछि उपाध्यक्ष मुकुन्द श्याम गिरी पनि पदमुक्त भएका छन्। यिनै गतिविधि विरुद्ध असन्तुष्ट पक्षले निर्वाचन आयोग गुहारेको छ, तर आयोगले कुनै पनि निर्णय गरिसकेको छैन। लिङ्गदेन पक्ष निर्वाचित नभई मनोनित पक्षहरू अध्यक्षले मन लागे अनुसार फेर्न सक्ने तर्क गर्दै आएको छ। यसले पार्टी फुटकै अवस्थामा पुग्ने त होइन भन्ने प्रश्न उठ्दा लिङ्गदेनले भने पार्टी फुटाउने ताकत कसैसँग नभएको जिकिर गरेका छन्। बरु महाधिवेशनबाट आफूलाई काउन्टर दिन उनले चुनौती दिएका छन्। विगतमा चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाइहाल्ने प्रवृत्तिको अवशेष अझै बाँकी रहेको भन्दै लिङ्गदेनले त्यो नसोच्न चेतावनी दिएका छन्।
महाधिवेशनमा पनि गएर टुङ्गो लगाउन सकिन्छ। नेतृत्वमाथि नै विश्वास भएन, नेतृत्व सँगै आफ्नो चित्त बुझेन भने, नेतृत्वमाथि नै चुनौती दिने मन लाग्यो भने पनि त्यो पार्टीमा त्यो सबै प्रक्रियाहरू खुल्ला हुन्छ। तर पार्टीको आन्तरिक विषयहरू सञ्चार माध्यममा लैजाने, शुभेच्छुकहरूमा भ्रम पार्ने जस्ता कामहरू गर्नु अनुपयुक्त हुन्छ भनेर म यति मात्रै भन्छु। र सदा चाहिँ यो सबै समस्यालाई हामी समाधान गरेर लान्छौँ। कुनै पनि शुभेच्छुकहरू आत्तिनु पर्दैन र भ्रममा पर्नु पर्दैन।
कारबाहीको श्रृङ्खलासँगै पार्टी त्याग गर्नेको संख्या पनि उत्तिकै छ। केन्द्रीय सदस्य सीता बस्यालले साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको घोषणा गरेकी छिन्। पार्टीमा चाकडी र चाप्लुसी बढेको भन्दै अर्का केन्द्रीय सदस्य किशोर बहादुर कार्कीले पनि पार्टी परित्याग गरेका छन्। यसबाहेक असन्तुष्ट पक्षका कार्यकर्ताले समेत पार्टी परित्याग गर्न थालेको र मनपरी नगर्न अध्यक्षमाथि चेतावनी दिइरहेका छन्। राप्रपालाई नजिकबाट बुझ्नेहरू भने नेतृत्वले मिलाउन नसक्दा पार्टीमा यी सबै समस्या आइरहेको बताउँछन्।
पार्टी फुटिहाल्छ भन्ने चाहिँ लाग्दैन, तर पार्टीभित्र अन्तर्सङ्घर्षहरू चर्केको छ। यो मूल अहिले राप्रपामा उठेको कुरा यही रेजिमेन्टेसन र रेजिमेन्टेसनको कुरामा छ। यसको क्रक्स त्यो हो भन्ने मलाई लाग्छ। सिनियर मोस्ट लिडरहरूले चाहिँ मध्यस्थताको रोल प्ले गर्नुपर्ने हो। त्यसमा हाम्रो अझै पनि कमी कमजोरी छ जस्तो मैले महसुस गर्छु व्यक्तिगत।
अध्यक्ष लिङ्गदेनको यो शैली विरुद्ध इतर पक्षले आगामी बैठकहरूमा सशक्त प्रतिवाद गर्ने तयारी गरेको छ। लिङ्गदेनको चुनौतीबाट थाहा हुन्छ कि उनी आगामी मङ्सिरमा हुने महाधिवेशनको तयारीमा लागिसकेका छन्। तर गुट बलियो बनाउन लागेका लिङ्गदेनले गृह जिल्लामै दरिलो झापड भेट्नु परेको छ। झापाको दमक नगरपालिकाको अधिवेशन अन्तर्गत अध्यक्ष पदमा लिङ्गदेन पक्षका राजकुमार योङ्यालाई हराउँदै इतर पक्षका हेम सुवेदी विजयी भएका छन्। राप्रपाको यो विवादमा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत चासो देखाएका छन्। राप्रपाको महाधिवेशनमै दरबारको हस्तक्षेप हुने तथ्य नेताहरूले नै स्वीकार्दा
असन्तुष्ट पक्षलाई राजाको समर्थन रहेको बुझिन्छ। लिङ्गदेन भने आगामी महाधिवेशन मार्फत संगठनकै बलमा अध्यक्षमा दोहोरिने दाउमा छन्। त्यसका लागि 52 सदस्य रहेको कार्य सम्पादन समितिमा लिङ्गदेनको पक्षमा 52 भन्दा बढी सदस्य रहँदा इतर पक्षले आफूहरूको बहुमत रहेको दावी गरेको छ। लिङ्गदेनको पक्षमा पशुपति शमशेर जबरासहित बुद्धिमान तामाङ, भक्ति सिटौला, ज्ञानेन्द्र शाही, खुशबु ओली, मोहन श्रेष्ठ लगायतका नेता छन्। धवल पक्षमा प्रकाश चन्द्र लोहनीदेखि नवराज सुवेदी, कुन्ती शाही लगायतहरू छन्। रविन्द्र मिश्रले विवेकशील साझाबाट ल्याएका नेता भने विभाजित देखिन्छन्। मिश्र आफै भने धवलको पक्षमै छन्, तर लिङ्गदेनले उनलाई आफ्नो पक्षमा ल्याउन कसरत गरिरहेका छन्। पार्टी विभाजनकै अवस्थामा पुगे पनि गणतन्त्रको भाग खाँदै आएका लिङ्गदेनलाई नै अप्रत्यक्ष रूपमा सहजता हुन सक्छ। फलतः राजा फर्काउन नसक्ने यो पार्टीको अहिलेको आन्तरिक विवाद छोटे राजा बन्ने भन्ने मात्र हो भन्दा अतिशयोक्ति नहोला। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार हुन निवेदन दिएकाहरूसँग काठमाडौँमा सामूहिक छलफल गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज दिउँसो 1 बजेदेखि उम्मेद्वारका आकांक्षीहरूसँग रासपाले छलफल गरेको हो। आपसमा आकांक्षीहरूबीच समस्या नहोस् भन्ने मुख्य योजनासहित छलफल गरिएको रासपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले बताउनुभयो। सकेसम्म आकांक्षीहरूबाट एकले अर्कोलाई सहयोग गरेर एकल उम्मेद्वार बनाउने विषयमा छलफल केन्द्रित भएको नेताहरूले बताएका छन्। आकांक्षीहरूले पनि जसले टिकट पाए पनि एक ढिक्का भएर लाग्ने बताउँछन्।
मलाई लाग्छ अब हामीले योभन्दा अगाडि 52,000 मत हो सबैभन्दा नेपालमा बढी लिएर आएको मत, त्यो मतलाई पनि मात खुवाउने गरेर रूपन्देहीका मेरा निर्वाचन क्षेत्रका मतदाताहरूले भोट गरेर हामीलाई जिताउनु हुनेछ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु।
रासपाको उम्मेद्वार बन्न सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। आजको बैठकमा बोल्ने सबै आकांक्षीहरूले पार्टीको योजना अनुसार नै अघि बढ्ने र जसरी पनि निर्वाचन आफ्नो पक्षमा पार्ने गरी योजना बनाउने प्रतिबद्धता गरेको प्रदेश अध्यक्ष पाठकले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ अन्तिम साता भारतको औपचारिक भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिन र भ्रमणको एजेन्डा तय गर्न भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउने भएका छन्। आन्तरिक र बाह्य राजनैतिक दबावको सामना गरिरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 1.5 वर्षपछि ओलीको स्वागत गर्न किन तयार भए? अमेरिकी कर नीतिले भारत दबावमा रहेका बेला हुन लागेको प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणबारे अनेक तवरले विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारोहणपछि सर्वाधिक चासोमा रहेको दक्षिणी छिमेक भारत भ्रमणको सुनिश्चितता भएको छ। प्रधानमन्त्री ओली 2 दिने औपचारिक भ्रमणका लागि आगामी भदौ 31 गते भारत जाने भनिए पनि भ्रमण हुने वा नहुनेमा आशंका थियो। यही अन्यलका बीच प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो बोकेर भारतीय विदेश सचिव विक्रम मिश्री आगामी भदौ पहिलो साता नेपाल आउने भएका छन्। ओलीको आसन्न भारत भ्रमणको ब्रिफिङ लिन मिश्री नेपाल आउन लागेका हुन्। भदौ 1 गते काठमाडौँ ओर्लिने कार्यतालिका रहेका मिश्रीले नेपाल बसाइका क्रममा प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा लगायतसँग भेट गर्नेछन्। उनले ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो दिने स्रोतको भनाइ छ। गत वर्षको असार 30 गते प्रधानमन्त्री नियुक्त भएका ओलीको बहुप्रतीक्षित भारत भ्रमण 1.5 वर्षपछि पूरा हुन लागेको हो। गत वर्ष सेप्टेम्बरमा संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र मोदीबीच साइडलाइन भेटवार्ता भएको थियो। यस्तै गत चैतमा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुगेका बेला दुई प्रधानमन्त्रीबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। चुच्चे नक्सा र सीमा विवादका कारण चिसिएको नेपाल भारत सम्बन्धमा ओली मोदी बीच भएको साइडलाइन वार्तालाई महत्वका साथ हेरिएको थियो। यसबाट लामो समय संवादहीनताको अवस्था रहेको नेपाल भारत सम्बन्धमा रक्त सञ्चारको सुरुवात भएको थियो। गत वैशाखमा भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलामा मारिएका 27 जना मध्ये एकजना नेपाली समेत थिए। अपरेसन सिन्दूर सहित जवाफी कारवाहीमा उत्रिएको भारत त्यसयता नेपाल मामिलामा केही लचिलो देखिएको छ।
9 वर्षपछि पहिलो पटक नेपाल भारत गृह सचिव स्तरीय संयन्त्रको बैठक र लगतै सीमा संयन्त्र बाउन्ड्री वर्किङ ग्रुपको बैठक बस्नुले पनि नेपाल मामिलामा भारतीय चासो बुझ्न सकिन्छ। यी बैठकहरूमा सीमा अपराध, सीमा व्यवस्थापन, सीमा स्तम्भको निरीक्षण, मर्मत, लागू पदार्थ, मानव तस्करी, सीमा क्षेत्रमा संयुक्त गस्ती र निगरानी लगायतका द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीको भारत भ्रमण तय भएपछिका यी बैठकहरूलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यही बेला रुसबाट पेट्रोलियम पदार्थ खरिद गरेर युक्रेन युद्धलाई सघाएको आरोपमा अमेरिकाले भारतमाथि 50% कर लगाएका कारण भारत दबावमा छ भने भू राजनैतिक टकराव ह्वात्तै बढेको छ। प्रधानमन्त्री मोदी आन्तरिक राजनीतिमा समेत घेराबन्दीमा परिरहेका छन्। उनी रुस चीनसँग नजिकिएर अमेरिका तर्साउने खेलमा लागेका छन्। यही परिवेशमा हुन लागेको प्रधानमन्त्री ओलीको भ्रमणलाई थप चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणमा नेपालका एजेन्डा र प्राथमिकताहरू के हुने र के हुनुपर्छ भन्ने सवालले पनि धेरैको ध्यान तानेको छ। पहिलो पटक यति छोटो भ्रमण स्वीकार गर्दै भारत जान लागेका प्रधानमन्त्री ओलीको भ्रमणबारे परराष्ट्र मन्त्रालयले तयारी गरिरहेको छ। चुच्चे नक्सा, सीमा विवाद, व्यापार घाटा, विभिन्न सन्धि सम्झौताहरूको पुनरावलोकन लगायत यावत समस्याहरूमा प्रधानमन्त्री ओलीले कम्तीमा संवादको सुरुवात गर्न सक्लान्, बहस जारी छ। आन्तरिक र बाह्य राजनीतिक दबाव झेलिरहेका मोदीले नेपालसँग के अपेक्षा गर्लान्? ओलीले आफ्नो भ्रमणलाई राष्ट्रहित अनुकूल बनाउन सक्लान्? अनेक चासोका बीच यो भ्रमण पनि औपचारिकता भन्दा माथि उठ्न नसक्ने कतिपयको विश्लेषण छ।
राज्यको बिचमा हुनु पनि पर्छ। तर अहिले हाम्रो चाहिँ यो 62-63 सालको आन्दोलनपछि हाम्रा वैदेशिक सम्बन्धहरू अहिले फेरि वैदेशिक सम्बन्ध पनि त्यस्तो हिजो जस्तो प्रगाढ चाहिँ पोलराइजेसन एउटा चाहिँ त्यो एउटा ध्रुव बनाउने खालको छैन। किनभने हिजो होइन परनिर्भरता र हिजो परनिर्भरता र आत्मनिर्भरताले राज्यहरू धेरै हदसम्म चाहिँ एउटा ध्रुवमा समाहित हुन्थे होइन, र त्यो कोल्ड वारको बेलामा बढी चाहिँ त्यसले काम पनि गर्यो।
कसैसँग समदूर बनाएर तिखारेर लैजानु पर्ने पनि छैन।
तर अब चाहिँ त्यो अब त परनिर्भरता पनि छैन, आत्मनिर्भरता कोही देशहरू पनि छैनन्।
प्रधानमन्त्री ओलीको यो भ्रमणले लामो समयदेखिको संवादहीनता तोड्नु आफैमा एक प्रगति हो। तर भूराजनैतिक दबाव र आन्तरिक संकटले घेरिएका भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणा र नेपालका लागि थाती रहेका राष्ट्रिय हितका सवालहरूबीच यो भ्रमणको वास्तविक परीक्षण हुनेछ। तसर्थ भ्रमणको सफलता औपचारिक स्वागत र शिष्टाचारमा होइन, बरु चुच्चे नक्सा, सीमा विवाद र व्यापार घाटा जस्ता जटिल विषयमा ठोस संवादको ढोका खोल्न र राष्ट्रिय स्वार्थ रक्षा गर्न सक्ने नसक्नेमा निर्भर रहनेछ। छिमेक पहिलो विदेश नीति अवलम्बन गरे पनि श्रीलङ्का बाहेक अन्य छिमेकीहरूसँग राम्रो सम्बन्ध नभएको भारतले पछिल्लो समय नेपाललाई प्राथमिकतामा राख्न थाल्नुलाई आफैमा सकारात्मक सुरुवात मान्न सकिन्छ। यद्यपि यो भ्रमण केवल औपचारिकतामा सीमित हुन्छ वा सम्बन्ध सुधारको कोसे ढुङ्गा साबित हुन्छ, त्यो भने भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा यसका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले करिब 1.5 घण्टा छलफल गर्नुभएको छ। राजनैतिक भेटघाटको दौडधुप बढाएका नेता श्रेष्ठ खनाल भेट्न डल्लु स्थित निवासमा पुग्नु भएको थियो। श्रेष्ठले यसअघि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र शुक्रबार मात्र नेकपा यसका महासचिव घनश्याम भूषालसँग पनि भेटवार्ता गर्नुभएको थियो। छलफलमा समग्र विश्व र परिस्थिति, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, विश्व समाजवादी आन्दोलन लगायतको विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय परिस्थिति, नेपालका कम्युनिस्ट एवं वामपन्थी देशभक्त शक्तिहरू र वामपन्थी पार्टीहरूको बीच सहकार्य एवं एकताको बारेमा छलफल भएको श्रेष्ठको सचिवालयले जनाएको छ। कैदीबन्दीको नियन्त्रणमा रहेको कैलाली कारागारमा सुरक्षाकर्मीको टोली हतियारसहित प्रवेश गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित मानवाधिकार आयोगको टोली पनि कारागार प्रवेश गरेको हो। प्रशासन स्रोतका अनुसार अहिले मानवाधिकार आयोगको टोलीले काम गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले कारागारको अवस्था सामान्य बनेको जानकारी दिनुभयो। शुक्रबार भएको हिंसात्मक घटनापछि प्रहरीले कारागारभित्र प्रवेश गर्न सकेको थिएन। ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बी का कैदीबन्दीमाथि आक्रमण गरेका थिए। आक्रमणबाट धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो। अन्य 49 जना घाइते भएका थिए। घटनापछि कैदीबन्दीले भित्रबाट ताला लगाएर थुनुवा कक्ष नियन्त्रणमा लिएका थिए। तनावग्रस्त रहेको कैलाली कारागार बाहिर कैदीबन्दीका आफन्तहरूको भिड समेत लागेको थियो। कारागारमा हिंसात्मक झडप भएपछि कैदीबन्दीका आफन्त उनीहरूलाई भेट्ने प्रयासमा भेला भएका थिए। त्यस्तै कैलाली कारागारमा भएको झडपका क्रममा घाइते भएका एक अर्का जना कैदीलाई पनि रिफर गर्ने तयारी गरिएको छ। नसाको समस्या भएका एक कैदीलाई रेफर गर्ने तयारी भएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। यसअघि हिजो साँझ गम्भीर घाइते एक कैदीलाई नेपाली सेनाको स्काई ट्रकबाट काठमाडौँ ल्याइएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनैतिक दल विशेषको मात्र नभएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले लैङ्गिक संवेदनशीलताको विषय समग्र राजनैतिक रूपान्तरणको एक महत्त्वपूर्ण विषय भएको बताउनुभयो। यसमा सबै संवेदनशील बन्ने हो भने मात्र सम्मानित, सुरक्षित र समावेशी समाज निर्माण गर्न सकिने बताउनुभयो। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञ, सामाजिक आन्दोलनका बीच समन्वय र सहकार्यको माध्यमबाट प्रभावशाली वैकल्पिक राजनैतिक धारको निर्माण गर्न सकिने पनि उहाँले बताउनुभयो।
नीतिहरू प्रस्ताव गर्नुका साथै लोकतान्त्रिक समाजवादको मूल्य मान्यतालाई संस्थागत गर्दै उनीहरूको अभ्यास र अनुभवलाई समर्थन गरिरहेको छ। लोकतान्त्रिक समाजवादसँग आबद्ध दलहरू, राजनीतिज्ञहरू, सामाजिक आन्दोलनहरू बीच समन्वय र सहकार्यको माध्यमबाट एक प्रभावशाली वैकल्पिक राजनीतिक धारको निर्माण गर्न प्रयत्नशील रहनेछ। यसले विकास, समानता र न्यायमा आधारित समावेशी नीति निर्माण गरेको एउटा सशक्त प्लेटफर्मको रूपमा काम गरिरहेको छ।
सभापति देउवाले लैङ्गिक संवेदनशीलताका विषयलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने पनि बताउनु भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा गाई जात्रा मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी र चिउरा दहीका साथै अन्य अन्न र द्रव्य प्रदान गर्ने गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोइल भएकी आफ्नी रानीलाई संसारले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका दिवंगत भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका अवसरमा यो पर्व सुरु भएको ऐतिहासिक कथन छ। काठमाडौँ उपत्यका लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा गाई जात्रा मनाइएको छ। गाई जात्रामा विकृति विसङ्गतिमाथि खुलेरै व्यङ्ग्य प्रहार गर्न पाइने छुट हुने हुँदा यो पर्व परम्परागत, धार्मिक र सांस्कृतिक मात्र नभई हास्य व्यङ्ग्यको महत्त्वपूर्ण उत्सवका रूपमा समेत स्थापित छ। एक रिपोर्ट।
नाबालक छोरा चक्रवर्तेन्द्रको मृत्यु पश्चात शोकाकुल रानीलाई सान्त्वना दिन काठमाडौँका मल्लकालीन राजा प्रताप मल्लले वर्ष दिनको शोकमा रहेकाहरूलाई गाईसहित दरबार परिसरमा आउन आदेश दिएसँगै गाई जात्राको सुरुवात भएको मानिन्छ। आफ्नो परिवारमा मात्रै नभई दुनियाँले यस्तो शोक बेहोर्नुपर्छ भन्ने देखाउन राजाले जनतालाई आआफ्ना दिवंगत व्यक्तिका नाममा सापारू निकाली सहर परिक्रमा गराउन आज्ञा गरेको र यतिमा पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप यो प्रचलन चलेको जनविश्वास छ। यही परम्पराले आजसम्म पनि निरन्तरता पाइरहेको छ। वर्ष दिनभित्र दिवंगत भएकाहरूको सम्झनामा भाद्र कृष्ण प्रतिपदाका दिन गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा मनाइन्छ।
दिवंगत परिवारका सदस्य वा आफन्तको स्मृतिमा मनाइने यो पर्वमा मृतकको तस्बिर र गाईको झाँकीसहित काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा जात्रा निकालिएको थियो। दिवंगतहरूको स्मृतिमा पुण्यको कामना गर्दै गाईको झाँकीमा आएकालाई चोखो खानेकुरा र भेटी दान गर्दा पितृले मोक्ष पाउने जनविश्वास छ। यही जनविश्वासका साथ गाई जात्रामा सहभागी हुनेहरूको ठूलो भिडले काठमाडौँ, भक्तपुर लगायतका स्थानमा जात्राको रौनक बढाएको थियो। तर पछिल्लो केही दशकदेखि भने गाई जात्राको परिभाषा फरक हुन थालेको छ। पछिल्लो समय परम्परागत गाई जात्रासँगै समाजमा विद्यमान विकृति र विसङ्गतिलाई हास्य व्यङ्ग्य मार्फत उजागर गर्ने परम्परा थप स्थापित हुँदै गएको छ। समसामयिक विषयमा गाई जात्राले व्यङ्ग्यात्मक प्रहार गर्ने भए पनि सबैभन्दा बढी राजनीतिक नेताहरू नै कलाकारका नजरमा पर्ने गरेका छन्। देशको अवस्थाबाट असन्तुष्ट नागरिकको निराशालाई कलाकारहरूले प्रतिनिधिमूलक पात्रको रूपमा प्रस्तुत हुँदै राजनीतिक नेतृत्वमाथि तीखो व्यङ्ग्य प्रहार गर्ने गरेका छन्। कलाकारहरूले देशलाई यो अवस्थामा पुर्याउन मुख्य जिम्मेवार नेताहरू नै भएको ठहर गर्दै उनीहरूमाथि व्यङ्ग्य प्रहार गर्ने अवसरका रूपमा समेत गाई जात्रालाई लिने गरेका छन्। कलाकारहरूले तीखा, चोटिला र पिचिलो प्रस्तुतिका साथ राजनीतिक दल र तिनका नेताहरूमाथि प्रहार गर्दै गाई जात्रालाई हास्य व्यङ्ग्यको उत्सवका रूपमा मनाउने परम्परा नै बसिसकेको छ। 2037 सालदेखि निरन्तर गाई जात्रा गर्दै आएका हास्य कलाकार शैलेन्द्र सिमखडाले यसपटक पनि गाई जात्रा उत्सवलाई निरन्तरता दिँदै झापड हानेका छन्।
यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश।
पहिले पहिले गाई जात्राको अवसरमा एक साता मात्रै हास्य व्यङ्ग्यात्मक कार्यक्रम गर्न पाइन्थ्यो, तर अहिले नेताहरूले वर्षभरि नै नेपाली राजनीतिमा गाई जात्रे गतिविधि देखाउँदा गाई जात्रामा उनीहरू नै केन्द्रमा पर्ने गरेका छन्। फलत नेताहरूको आलोचना र उनीहरूलाई गरिने व्यङ्ग्यात्मक प्रहार बिना गाई जात्रा कार्यक्रम नै अपुरो हुने भइसकेको छ। प्रत्येक वर्ष उही हास्य कलाकार र उही नेतामाथिको व्यङ्ग्यात्मक प्रहार सहितको प्रहसन गाई जात्राको नछुट्ने पाटो नै बनेको छ। कलाकारहरूले गाई जात्रालाई समाजमा व्याप्त व्यथिति विसङ्गति विरुद्ध नागरिकलाई सुसूचित गर्दै व्यङ्ग्यात्मक शैलीमा सुध्रिन आह्वान गर्ने अवसरका रूपमा लिन्छन् र निर्भयका साथ आफ्नो कला प्रस्तुत गर्छन्।
हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, कम्युनिस्टको नाममा कमाउ निष्ठ भएर जनतालाई टुवा पार्ने, रियाल सिंहा निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, छोरालाई विदेशमा होटल किनाउने, जनतालाई सधैँ कन्तबिज गराउने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधु।
पितृमोक्षको कामना गर्दै सुरु भएको यो पर्वले आजको दिनसम्म आइपुग्दा धेरै विशेषता बोकिसकेको छ। सुरुवाती दिनमा कुनै जाति विशेष र निश्चित ठाउँमा मात्रै मनाइने यो पर्व अहिले देशका अधिकांश स्थानमा मनाउन थालिएको छ। नेपालीहरूको मौलिक पर्वका रूपमा रहेको गाई जात्रा धार्मिक, परम्परागत र सांस्कृतिक पर्वसँगै हास्य व्यङ्ग्यको पर्याय नै बनेको छ। तर कलाकारले गर्ने व्यङ्ग्यको सांकेतिक प्रहारलाई देशका शासक तथा नेताहरूले मनोरञ्जनको रूपमा मात्रै लिइदिँदा त्यसबाट कहिले पाठ सिक्न सकेको देखिँदैन। फलत देशमा राजनीतिक गाई जात्रा भने वर्षैभरि मञ्चन भइरहन्छ, जसले गर्दा राजनीतिक नेतृत्व नसुध्रिँदा हरेक वर्ष कलाकारहरूको व्यङ्ग्य श्रृङ्खला चलिरहेको छ र चलिरहने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विद्यालय शिक्षा विधेयकबाट हटाउन माग गरेका छन्।
काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै उनीहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनुपर्ने बताएका हुन्। हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने उनीहरूको माग छ। छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने प्याप्सनले माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै प्याप्सन केन्द्रीय कार्य समिति महासचिव आरबी कटुवालले श्रावण 28 गतेभित्र आफूहरूका मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरे आगामी श्रावण 29 गतेदेखि आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने। यदि श्रावण 28 गतेभित्र हाम्रा मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ।
महासचिव कटुवालले लगानी मैत्री शिक्षा नीति हुन नसक्ने कानुन आउनु देशलाई विकासक्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु रहेको बताउनुभयो। कञ्चनपुरमा महाकाली नदीमा डुबेर दुई बालिका बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भीमदत्त नगरपालिका 11 की अन्दाजी 7 वर्षीय सानवी पन्त र 8 वर्षीय जीविका पन्त रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी सागर बोहराले जानकारी दिनुभयो। उनीहरू आज दिउँसो नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएको डीएसपी बोहराले बताउनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा खोजिरहेको बताइएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। कंग्रेस एमालेका शीर्ष नेतासहित बालुवाटारमा बैठक, मन्त्री फेर्नेदेखि प्रदेश सरकारसम्मका विषयमा छलफल। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्न सांसदमाथि मन्त्री अधिकारीको दबाव।
दुई दिनदेखि तनावग्रस्त कैलाली कारागार सशस्त्र प्रहरी परिचालन गरी नियन्त्रणमा लिइयो। विवादित कैदीलाई स्थानान्तरण। आर्यघाटमा शवबाट मासु निकालेको आरोपमा दुईजना पक्राउ।
दिवंगत आफन्तको सम्झना गर्दै काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा गाई जात्रा पर्व मनाइयो। राजनैतिक नेतृत्वमाथि हास्य कलाकारको तीखो व्यङ्ग्य।
युक्रेनलाई रुससँगको शान्ति वार्तामा समावेश गराउन युरोपेली देशहरूको दबाव। ट्रम्प र पुटिनको भेटअघि फ्रान्स र बेलायतले बढाए सक्रियता। गाजा कब्जा गर्ने इजरायली निर्णयपछि आक्रमण तीव्र।
र एएफसी अन्डर-20 महिला एसियन कपमा छनौट हुने नेपालको सपना अधुरै। नेपालमाथि गोलको वर्षा गर्दै उत्तर कोरिया छनौट। अपेक्षा गरे भन्दा धेरै गोल खाएको प्रशिक्षक गुरुङको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।